हेलो नमस्ते। आजको भिडियोमा चाहिँ तपाईहरुलाई मैले मेरो आफ्नै कुखुरा चराएको भिडियो देखाउँदैछु। मेरो यो पोठी छ नि गाइस, यो ठुलो पोठी, यो ठुलो पोठीले दिएको आम्दानी हो क्या गाइस। हेर्नुहोस् है, 10वटा चल्ला दिएको छ हो गाइस यसपालि चाहिँ। योभन्दा पहिला मलाई 16वटा चल्ला दिएको थियो। अहिले चाहिँ बिचमा मर्दै गए गर्दाखेरि चाहिँ अब कुनै रोगले मर्ने होइन, कुनै अब केले गर्दाखेरि मरिरहेको भएको र अहिले चाहिँ 10वटा मात्रै बच्न सफल भएका छन् गाइस। अब यो 10वटालाई चाहिँ जसो तसो भए पनि बचाउनु पर्छ भन्ने लागिरहेको छु। सो त्यसैले मैले एकदमै हिफाजत तरिकाले आफ्नो साथमै बसेर एकदमै चराउने गरिरहेको छु गाइस होइन। अब यहाँ छ पनि खाओस् पनि के गाइस, अब ढुङ्गा माटो अब त्यही हो, त्यही भन्दा अरू केही छैन गाइस होइन। अब सबैलाई आफ्नो ज्यानको माया लाग्ने क्या गाइस, हेर्नु न गाइस। अब अलिकति पनि केही आइदियो कि भन्ने एउटा कति डर हुने क्या, हेर्नु न गाइस, हेर्नुभयो कस्तो डर के है गाइस। अब सबैलाई आफ्नो ज्यानको माया लाग्छ क्या, त्यसैले आमा भनेको आमा हुन्। आमाले हेर्नु सक्नुहुन्छ गाइस, 10 10वटा आफ्नो बच्चाहरूलाई पनि कसरी सम्हाल्न सकिरहेको होइन। आमाले भनेको चाहे उसको हजारौँ बच्चा किन नहोस् उनले सम्हाल्छिन् क्या गाइस है। त्यस्तै अहिले पनि मलाई चाहिँ मेरो कुखुराले चरेको देख्दाखेरि एकदमै रमाइलो लाग्छ। त्यसैले मैले यो भिडियो तपाईँहरूलाई लिएर आएको छु। तपाईँहरूले पनि यदि केही मेहनत गर्न चाहनुहुन्छ भने एउटाबाट धेरै आम्दानी गर्न सक्नुहुन्छ गाइस। यसबाट पनि धेरै आम्दानी हुन्छ गाइस। म भन्न चाहन्छु, मैले यो कुखुराको पोठी नै गाइस यो चल्लाभन्दा अझै सानो लिएर आएको थिएँ क्या, अझै सानो लिएर आएको थिएँ। अहिले चाहिँ यसले मलाई धेरै आम्दानी दिइरहेको छ गाइस है। अब हेर्न सक्नुहुन्छ यिनी चल्लाहरू सबै यसैको हो। अनि यसले चाहिँ योभन्दा पहिला पनि मलाई धेरै आम्दानी दिइसकेको छ, धेरै चल्लाहरू दिइसकेको छ। चल्लाबाट पनि मैले धेरै केही गरेको छु। त्यसैले मैले यो चल्लाहरू हेर्दाखेरि अथवा यो कुखुराहरू हेर्दाखेरि मैले चाहिँ छोड्दिनँ क्या गाइस, सँगसँगै हेरिरहेको हुन्छु क्या। एकदमै अब ध्यान दिएर हेर्नुपर्ने हुन्छ, किनकि माथिबाट बाजहरू आउँछन्, चिलहरू आउँछन् है। अनि तल बिरालोले नै खाइदिने, अब स्याल होइन, यिनी सबै खाइदिने क्या गाइस। यिनीहरूले चाहिँ एकदमै लगिदिने भएको कारण म पछि पछि हेर्ने गरेको छु। तपाईँहरूले पनि यसरी नै आफ्नो कुखुराहरू लिएर तपाईँहरूले पनि यसरी नै पछि पछि हेरेर बचाएर चलाउनु भयो भने अवश्य नै केही हुन्छ भन्ने लागिरहेको छ। यतातिर मेरो घर भाडावाला दाइले एउटा अटो किनेर ल्याउनु भएको छ। आज अटोको पूजापाठ छ, त्यसैले म बिजी हुन्छु भन्दै अहिले भने बिदा माग्छु गाइस। नमस्ते।